एकजनाले मलाई इनबक्समा के सोध्नु हो भने, गुरु वायव्य दिशामा, वायव्य भनेको उत्तर पश्चिम हो, त वायव्य दिशामा पोखरी खन्न मिल्छ कि मिल्दैन भनेर मलाई सोध्नुभयो। अब इनबक्समा आएको क्वेसन भएको हुनाले मैले उहाँको नाम यहाँ हजुरहरूलाई उच्चारण गरिनँ, तर यो प्रश्नको जवाफ सबैलाई उपयुक्त हुने हुँदा मैले भिडियोबाटै भनिदिन उपयुक्त ठानेर उहाँलाई त्यहाँ पर्सनल इनबक्समा मैले जवाफ नदिएर एउटा भिडियो नै बनाएर सबैलाई लाभप्रद होस् भन्ने हिसाबले यो भिडियो बनाउँदैछु। यो प्रश्नको जवाफको सन्दर्भमा हामीले पञ्चतत्त्वको सिद्धान्तको सन्दर्भमा हाम्रो पूर्वीय प्रणालीले अथवा हाम्रो पूर्वीय दर्शनले अँगालेको पञ्चतत्त्वको सिद्धान्तलाई बुझ्न जरुरी छ। हाम्रा पूर्वीय सनातन वाङ्मयहरूले के भन्दछन् भने सृष्टिको प्रारम्भमा एउटा तत्त्व मात्रै थियो, त्यो हो आकाश। त्यो आकाशबाट वायु उत्पन्न भयो, वायुबाट अग्नि उत्पन्न भयो, अग्निबाट जल उत्पन्न भयो, जलबाट पृथ्वी उत्पन्न भयो, त पृथ्वीबाट पुनः फेरि आकाशको उत्पत्ति हुन्छ भन्ने यस किसिमको उत्पत्ति चक्रलाई व्यवस्था गरेको छ। यसरी हेर्दा हामीले जहिले पनि के देखिन्छ भने आकाशबाट वायु उत्पन्न हुन्छ, वायुबाट अग्नि उत्पन्न हुन्छ, अग्निबाट जल उत्पन्न हुन्छ, जलबाट पृथ्वी उत्पन्न हुन्छ र पृथ्वीबाट आकाश उत्पन्न हुन्छ। यसैलाई हामीले उत्पत्ति चक्र अथवा सृष्टि चक्र भनेर भन्ने गरेको छ। तर यसैलाई अलिकति एक एक स्टेप मात्रै दाहिनेतिर घुमाएर हेऱ्यौँ भने आकाशले अग्निलाई नियन्त्रण गर्दछ, अग्निले पृथ्वीलाई नियन्त्रण गर्दछ, पृथ्वीले वायुलाई नियन्त्रण गर्दछ, वायुले जललाई नियन्त्रण गर्दछ, जलले आकाशलाई नियन्त्रण गर्दछ, आकाशले पुनः अग्निलाई र अग्निले पृथ्वीलाई नियन्त्रण गर्दछ। यस किसिमको चक्रलाई चाहिँ हामी नियन्त्रण चक्र भन्दछौँ। त सृष्टिमा यो उत्पत्ति चक्र र नियन्त्रण चक्र एकसाथ क्रियाशील रहिरहेको हुन्छ। यसलाई हामीले सन्तुलन चक्र भन्दछौँ। जब हामीले यो तीनटा चक्रलाई बुझ्दछौँ, यो बुझिसकेपछि अनि तपाईँको प्रश्नको जवाफको सन्दर्भमा घोत्लिनु पर्ने हुन्छ। अब यसै विषयमा जोडेर हामीले के हेर्नुपर्छ भने कुन कुन दिशा कुन तत्त्वसित सम्बन्धित छ भनेर हामीले बुझ्न जरुरी छ। उत्तर जल तत्त्व प्रधान हुन्छ, ईशान पनि जल तत्त्व प्रधान हुन्छ, पूर्व वायु तत्त्व प्रधान हुन्छ, आग्नेय अग्नि तत्त्व प्रधान हुन्छ, दक्षिण अग्नि तत्त्व प्रधान हुन्छ, नैऋत्य पृथ्वी तत्त्व प्रधान हुन्छ, पश्चिम पनि पृथ्वी तत्त्व प्रधान हुन्छ, वायव्य वायु तत्त्व प्रधान हुन्छ र केन्द्रस्थल अर्थात् ब्रह्मस्थान आकाश तत्त्व प्रधान हुन्छ। अब यी दिशा, यी विभिन्न तत्त्व रहेका स्थानमा कुन ग्रह हुन्छन् भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। उत्तरमा बुध ग्रह हुन्छ, ईशानमा बृहस्पति र केतुको बसोबास हुन्छ, पूर्वमा सूर्यको, आग्नेयमा शुक्रको, दक्षिणमा मङ्गलको, नैऋत्यमा राहुको, पश्चिममा शनिको, वायव्यमा चन्द्रको र केन्द्रस्थलमा भगवान ब्रह्माको अवस्थिति रहन्छ। यसरी हामीले दिशा, तत्त्व र ग्रह समेतलाई बुझिसकेपछि अब विचार गर्नुपर्छ तपाईँको प्रश्नमा गएर कि वायव्यमा पोखरी अर्थात् जल तत्त्वलाई स्थापना गर्न हुन्छ कि हुँदैन। यस दृष्टिकोणले जाँदा जलले सधैँ पृथ्वीलाई उत्पन्न गर्छ र आकाशलाई निरोध गर्दछ। त्यसै गरी वायु आफू आकाशबाट उत्पत्ति हुन्छ भने यसले अग्निलाई उत्पत्ति गर्दछ, तर वायुले जललाई शमन अर्थात् नियन्त्रण गर्दछ। त्यसकारण वायु भनेको जललाई नियन्त्रण गर्ने तत्त्व हो। यस दृष्टिकोणबाट हेर्दा तपाईँले सोध्नु भएको उत्तर पश्चिम, मैले अघि व्याख्यामा के भनेको छु भने वायुको दुईटा स्थान भनेको छु, एउटा वायव्य र अर्को पूर्व भनेको छु। यसमध्ये यदि पूर्व अर्थात् सूर्य रहने स्थानमा अथवा पूर्वको स्थानमा तपाईँले जलको स्रोतलाई स्थापना गर्नुभयो भने त्यसले कुनै नकारात्मक प्रभाव पार्दैन, बरु त्यसले सकारात्मक नै प्रभाव दिन्छ। तर वायव्यको स्थान अर्थात् चन्द्रमाको स्थान अर्थात् चन्द्रमा रहने वायुको स्थानमा चाहिँ तपाईँले जलको स्रोतलाई स्थापित गरिदिनु भयो भने त्यसले धेरै किसिमको नकारात्मक प्रभावहरू उत्पन्न गर्दछ। त्यसै पनि हामीले एउटा मोटामोटी केटाकेटी ढङ्गले नै यसो विचार गर्यौँ भने यो संसारमा जति पनि आधी तुफानहरू उत्पन्न हुन्छन् त्यो समुद्रबाट उत्पन्न हुन्छन्। त्यो समुद्र भनेको जलको स्थान हो। त्यसकारण वायुको स्थानमा जललाई स्थापना गर्यो भने घरमा आधी तुफान आउँदछ। आधी तुफान आउनुको अर्थ के हो भने अब यसमा धेरै मसिना कारण यस्तो हुन्छ उस्तो हुन्छ धेरै भन्न सकिन्छ, तर प्रमुख कुरा चाहिँ के हो भने कसैले यदि वायव्य दिशामा हामीले जलको स्रोतलाई स्थापना गरिदियौँ भने त्यस्तो घर अथवा त्यस्ता घरका पारिवारिक सदस्यहरूको माझमा कुनै मुद्दा मामिला या गम्भीर विवादको स्थिति निश्चित रूपमा उत्पन्न गरिदिन्छ।
त्यसै गरी यो स्थान भनेको चाहिँ वायुको स्थान हो। वायु एकदम मुभेबल हुने हुनाले त्यस्ता पारिवारिक सदस्यहरूमध्ये कोही या केही घरबाट हराउने, बेपत्ता हुने, गायब हुने एउटा डर उत्पन्न हुन्छ। त्यहाँ चन्द्रमा रहने कारणले गर्दा त्यो घरको कुनै पारिवारिक सदस्य पानीमा डुबिदिने डर पनि हुन्छ। यी तीन प्रमुख कारणहरू त मैले वायव्यमा अर्थात् उत्तर पश्चिममा तलाउ जस्तो पानीको स्रोतलाई स्थापना गर्दा हुने कुरा भने, योदेखि बाहेक अन्य कुराहरू चन्द्रमाको सन्दर्भमा हाम्रो वेदले चन्द्रमा मनसो जातश्चक्षु सूर्य अजायत भनेको हुनाले र मनको अधिकार चन्द्रमालाई दिएको हुनाले चन्द्रमाको स्थान अर्थात् वायव्यमा अर्थात् उत्तर पश्चिममा जो आफैमा चाहिँ के भने वायु तत्त्वको स्थान हो, त्यस ठाउँमा हामीले जलको भण्डारलाई स्थापना गरिदियौँ भने त्यस्ता घरका व्यक्तिहरूले मानसिक समस्याहरूलाई बेहोर्नु पर्ने हुन्छ। चन्द्रमा भनेको आमा स्त्री ग्रह हो, त्यसै कारण त्यस घरका स्त्रीवर्गहरूलाई केही कुनै शारीरिक मानसिक कष्ट समस्या झ्याउलोहरू यस्तो बेहोर्नु पर्ने हुन्छ। त्यसले गर्दा वायुको दुई प्रमुख स्थान हो, एउटा वायव्य र अर्को पूर्व। पूर्वमा भएको जलको स्रोत शुभ हुन्छ, तर वायव्यमा भएको जलको स्रोत अशुभ हुन्छ। यस्तो बेलामा चाहिँ एक्सपर्टलाई लगेर हामीले वास्तुदोषलाई निरूपण गर्न उपयुक्त हुन्छ। यस सन्दर्भमा एउटा कुरा जोडेर हेरिदिउँ। अहिले संसारमा वास्तुशास्त्रका विभिन्न नामहरू दिएर रङ्गीचङ्गी रूपमा ल्याइएको छ। इन्डियामा एकजना विद्वान छन्, उनी इन्जिनियर हुन्, तर वास्तुशास्त्रको आफू धाकड हुँ भन्छन्। उनले केही घन्टा तालिम दिएर सर्टिफिकेट दिएर मानिसहरूलाई चाहिँ के भने महावास्तु भन्ने सिद्धान्त सिकाएको भन्छन्। उनले चाहिँ यो पूर्वीय दर्शनको ठिक विपरीत गएर आकाशबाट वायु उत्पन्न हुने सिद्धान्तको विपरीत गएर उनले आकाशबाट जल उत्पन्न हुन्छ भनेर उनले यसरी सिकाइरहेको देखिन्छ। यसरी हाकाहाकी गलत कुरो सिकाइएको छ र त्यही फेरि त्यो पनि केही घन्टा सिकाएको सर्टिफिकेट बोकेर आएर नेपालमा आफूलाई वास्तुशास्त्री भनाएर अनि यहाँ काम गरिरहेको पनि देखिन्छ। विडम्बना र विचित्र छ हाम्रो मुलुकमा। त्यसले गर्दाखेरि यसमा चाहिँ अलिकति दर्शक तथा पाठक वर्ग र सेवाग्राही पक्षले अलिकति राम्रोसँगले कुरा चाहिँ बुझ्न आवश्यक देखिन्छ। अब एक त इन्जिनियरले वास्तुशास्त्र नबुझ्ने भन्ने कुरा त होइन, इन्जिनियरिङ सेक्सनमा पनि त्यसरी नै कम्पास प्रयोग हुन्छ। उहाँहरूले पृथ्वीको बारेमा राम्ररी ज्ञान राख्नुहुन्छ, दिशाको बारेमा राम्ररी ज्ञान राख्नुहुन्छ, तर जहाँसम्म वास्तुशास्त्रीय दर्शनको कुरा हो, दर्शनको विषयमा चाहिँ उहाँहरू अनभिज्ञ रहने हुनाले उहाँ विद्वानले सिकाएको सिद्धान्त ग्राह्य हुन्छ भन्ने जरुरी हुँदैन।